बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिकाको १०औं नगर सभा बैठक स्थगित भएको छ।
बैठक स्थगित गरिएको जानकारी गराउन चाहन्छु। यही नियमावलीको नियम 5 को उपनियम 2 बमोजिम अर्को बैठक तफसिलको मिति, समय र स्थानमा हुने भएकोले सम्पूर्ण नगरसभा सदस्यहरूलाई गरिमामय उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। तफसिल मिति 2081 असार 8 गते शनिबार, समय बिहान 11 बजे, स्थान यसै हलमा हाम्रो चाहिँ नियमअनुसार दोस्रो बैठकको पनि म आह्वान गर्न चाहन्छु र आजको बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। हस् त, धन्यवाद। तपाईँले हेर्नुहुन्छ जीतपुरसिमरा उपमहानगरपालिकाको जब बजेटको नगरसभा आउँछ त्यसमा पहिलो वर्षदेखि नै विभिन्न खालका समस्याहरू हामीहरूले सामना गर्दै गर्दै आइरहेका छौँ र सभा बजेट ल्याउने कुरालाई सम्बोधन गर्ने भन्दा पनि त्यसलाई रोक्ने र त्यसलाई चाहिँ एउटा बार्गेनिङको टुल्स बनाउने प्रवृत्तिहरू चाहिँ देखा परेको छ र त्यसकै एउटा निरन्तरताको रूपमा यो घटना पनि अहिले भइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसले गर्दा अलि भएन। दोस्रोमा अलि व्यवस्थित गर्न कोसिस गरियो, अलि ठुला योजनाहरू बनाउनुपर्छ भनेर पनि कोसिस गरियो, तर अलि ठुला योजना बनाउँछौँ भनेर भन्ने कुरा पनि भयो, तर सबै टुक्रे योजनाहरू बन्न गए, त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ त्यो सिलिङमा। त्यसपछि त्यो योजनाको कार्यान्वयनले के गर्यो त भन्दा थुप्रै प्रकारका समस्याहरू लिएर आयो। पब्लिकबाट यस्ता टुक्रे योजनाहरूको ठुलो जनगुनासोहरू हामीमाथि आइरहेको छ। पोहोर थुप्रै कोटेसनहरू भयो, त्यसको बारेमा तपाईँहरूले पनि लेख्नुभयो, त्यसले पनि थुप्रै खालका समस्याहरू लिएर आयो। त्यसो भएपछि यो वर्ष चाहिँ बजेटमा चाहिँ टुक्रै प्रकारका र वितरणमुखी प्रकारका योजनाहरूलाई कन्ट्रोल गर्नुपर्छ र सीमित रकममा बनाउनुपर्छ भन्ने मेरो अडान हो। त्यो अडानको विषय मैले उहाँहरूसँग राखेको हो र बजेट निर्माणको सन्दर्भमा मैले मङ्सिरदेखि नै तपाईँहरूले नगरपालिकाका पेज र वेबसाइट हेर्न सक्नुहुन्छ, मैले निर्देशन जारी गरेको छु। बजेट निर्माणमा लाग्नको लागि जुन मङ्सिरदेखि नै सुरुवात हुन्छ त्यो बेलादेखि नै तयारीका चरणमा नगरपालिका प्रवेश गरेको हो। अब कतिपय साथीहरूले जिम्मेवारी कुरा गर्नु भएन भने त्यो उहाँहरूको कुरा हो, तर मेरो तर्फबाट नगरपालिकाको तर्फबाट हामीले त्यसलाई निरन्तर हिसाबले अगाडि बढाउँदै लिएर गएको र यो टाइमलाइनप्रति श्रेयस हुँदै, संवैधानिक प्रावधानप्रति, कानुनी प्रावधानप्रति श्रेयस हुँदै समयमै नगरसभा पनि सम्पन्न गर्नुपर्छ। मेरो पोहोर र परारको के रह्यो भने समयमै नगरसभा सम्पन्न गर्नुपर्छ भन्नेबाट बढी म केन्द्रित जस्तो भएँ। यो पालि समयमै नगरसभा पनि सम्पन्न गर्नुपर्छ र यो प्रकारका टुक्रै प्रकारका वितरणमुखी प्रकारका उपलब्धि नदिएका खर्च हेर्नुहुन्छ भने वडाका सिलिङहरूमा चाहिँ धेरै खर्च भएको छ, खर्चको प्रगति राम्रो, परिणाम छैन, त्यो खालको स्थिति छ। कतिपय वडा अध्यक्षहरूले हिजो के तर्क गर्नुभयो भने 90 लाखको के अरे हजारको योजना त सङ्घले राखेको छ भने हामीले किन नराख्ने भन्ने पनि तर्क उहाँहरूले गर्नु, त्यो खालका स्थितिहरू यहाँ देखिया छ। र अब अर्को त्यो देखियो, गत दुई आबमा 1100 वटा भन्दा बढी टुक्रे योजना वितरण भएको रहेछ नगरपालिकामा। र पालिकामा अर्को वितरण हेर्नुहोस्, इन्धन लगायतका कुराहरू चाहिँ नगरपालिकामा रहेका भत्ताहरू लगायतका कुराहरू चाहिँ नगरपालिकामा केन्द्रित भएको साधारण प्रकारका खर्चहरूबाट बिहोरिएको हुन्छ, चाहे जनप्रतिनिधि होस् चाहे कर्मचारी होस्। तर वडाका सिलिङहरूमा हेर्नु भने विविध लगायतका प्रकारमा रहेका रकमहरूको शीर्षकहरू हेर्नुहोस्, त्यहाँ इन्धन भनेर राखिएको छ। त्यो खालका स्थितिहरू थुप्रै शीर्षकहरूलाई तपाईँले केलाएर हेर्नुहोस्, त्यो खालका स्थितिहरू पनि देखा परेका छन्। एउटा त्यो देखा परेको छ। अनि वडाहरूमा अर्को भनेको जथाभावी कार्यभाग दिनु, कार्यभाग दिनुभन्दा अगाडि नगर प्रमुखलाई जानकारी गराएर मात्रै दिनुपर्ने हुन्छ। जथाभावी कार्यभाग दिएको छ, यतैतिर डुलिराखेको, यतैतिरको बैठकमा एटेन्ड गरिरहेको देख्नुहुन्छ। मैले त्यो विषयहरूमा कुराकानी गर्दाखेरि अलिकति उहाँहरू एक खालको त्यो देखिया छ। अब आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर सिफारिस गर्ने, कतिपयलाई नभएपछि नदिने, सिफारिसहरू नदिने, जनगुनासोहरू वडा अध्यक्षहरू, त्यो खालका कुराहरू आएपछि त्यो विषयहरूमा कुराकानी गर्दा पनि अलिकति विषयवस्तुहरू उत्तेजित भएको र त्यो हिसाबले गएको देखिन्छ। अनि यो अब पालिकाको समग्र सुशासनका कुराहरूलाई अगाडि बढाउन खोज्दाखेरि पनि त्यसले पनि एउटा खालको स्थिति देखा परेको छ। अर्को भनेको प्रमुख प्रशासकीयलाई चाहिँ अस्थिर बनाइरहने प्रवृत्तिहरू पनि नगरपालिकाहरूमा देखा परेको छ। त्यो खालका स्थितिहरू, त्यो खालका अभिव्यक्तिहरू, त्यो खालका गतिविधिहरू पनि भइराखेका छन्।
र यी सबै कुराहरू योसँग रहेर जोडिएका छन् र मैले तपाईँहरू मार्फत सम्पूर्ण नगरसभा सदस्यहरूलाई 8 गतेको बैठकमा आउनलाई आह्वान गर्न चाहन्छु र हामीहरूका जुन प्रकारका वितरणमुखी टुक्रे प्रकारका योजनाहरू छ यसलाई हामी नियन्त्रण गर्न चाहन्छौँ। र अर्को म वडा अध्यक्षहरू लगायत सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले ठुला प्रकारका योजना ल्याउनु न त्यो योजना तपाईँहरूले भनेकै योजना राख्छ नगरपालिकाले, त्यसलाई कार्यान्वयन गरेर लिएर जान सक्छ, यसमा हामी एग्री छौँ। तर उहाँहरूलाई अलिक ठुलो प्रकारको एक खालको बजेटहरू आफू खुसी चलाउने प्रकारका बजेटहरू आफ्नो प्रेसरको जस्तो त्यो खालको चाहिँ अलिकति अनुभूति भएको मैले फिल गरेको छु। यो बारेमा तपाईँहरूले पनि हेर्नुहोस्, महालेखाका प्रतिवेदनहरू हेर्नुहोस्, मैले त्यो आग्रह गर्न चाहन्छु। हाम्रा योजनाहरू कार्यान्वयन भएका स्थितिहरू हेर्नुहोस्, यो खालका कुराहरू छन्। र यो विषयमा सम्पूर्ण नगरवासीहरूलाई, यहाँ रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई यो बारेमा छलफल गर्नलाई, यसमा विचार विमर्श गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। र म यो वितरणमुखी र टुक्रे प्रकारका योजनाहरू म चाहिँ नियन्त्रण गर्न मैले कोसिस गरेको छु। मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्।
उहाँहरूले भर्खर पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँहरूको भनाइ के छ भने मेयर साहबले कार्यपालिका सदस्यमा बैठक बस्नुपर्ने हो, छलफल गर्नुपर्ने हो। आजको 9 बजे कार्यपालिका बैठक बोलाउनु भएको थियो, यहाँ पनि उपस्थित हुनुभएको छैन। उहाँले संवाद गर्न चाहनु भएको छैन, छलफल गर्न चाहनु भएको छैन। उहाँले एकलौटी ढङ्गले चाहिँ यो नगरसभा गर्न खोजिरहनु भएको छ। यो नगरसभामा आउने नीति तथा कार्यक्रम बजेटको विषयमा कार्यपालिका बैठकमा छलफल हुनुपर्ने हो भनेर भन्नुभएको छ। यसमा के भन्नुहुन्छ उहाँ?
त्यसको खण्डन त उहाँहरूले हिजो मलाई बुझाएको र तपाईँहरूले मिडियामा लेखेको ध्यानाकर्षण पत्रले नै त्यो कुराहरू खण्डन गर्छ।